यो पनि खाने होला नि।
हेलो एन्ड हाई हजुर सबैमा जय मसी नमस्ते भन्न चाहन्छु। उही तपाईँहरूकै साथी केबीबाट आज सर्ट भ्लग बनाउन गइरहेको छु र हेर्नुहोस् आज यो सुन्दर यो दिन, यो मौसम, यो आजको मौसम चाहिँ सो नाइस छ, वेदर घाम लागिरहेको छ। अनि खसीहरू पनि आज यो खसीहरू पनि हेर्नुहोस् त, यो चाहिँ यहीँ हो, यो चाहिँ अर्ग्यानिक खानेकुरोहरू खाएर चाहिँ यसरी हुर्किरहेको अवस्था हो यो खसीहरू। हेर्नुहोस् त, यदि तपाईँहरूलाई खसीको खाँचो छ, खसी खानु मन लागेको छ भने चाहिँ कृपया गरी घरले फार्ममा आइदिनु होला। तपाईँले मिलाएर लानु सक्नुहुन्छ खसी। अहिले हाम्रोमा खसी मामाको फार्ममा चाहिँ अहिले 1 2 3टा खसी चाहिँ हालमा बेच्ने खानु लायकको भएको छ। यो चाहिँ यहीँ खसी पारेको। अनि यो हेर्नुहोस् त, यो मसिनो छ। यो पाठाहरू पनि यिनीहरूले बिहाएको माउहरू पनि छ। अनि हेर्नुहोस् त, खसीहरू तिनवटा चाहिँ खानु लायकको भइसकेको छ। सो भन्दै आज म हाम्रो मामाको फार्म हाउस भिजिट गराउन गइरहेको छु है त। अनि यो फार्म घर चाहिँ कहाँ पर्छ भन्नुहुन्छ होला तपाईँहरूले। यो ठाउँ चाहिँ न्यू भेल पर्छ, पेन्सिल्भेनियाको नियर बाई सिपिङबर्ग प्लस कार्लाइल। अनि यस्तो छ। र म यो आज यो घाम लागेको अवस्थामा म सर्ट भ्लग भिडियो गरिरहेको छु र आज कुखुरा लिनु आएको अवस्था। र अब यहाँ तपाईँहरू सबैजना कुखुरा खानु मन लागेछ भने हाम्रो जेठा मामा प्लस जेठी गुमाको फार्ममा आइदिनु होला। अनि हेरेर यसो लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै यहाँ हेर्नुहोस् त।
सकेर अनि पानी लगाएको।
अनि यहाँ चाहिँ अहिले मैले देखाइरहेको छु आमा हुनुहुन्छ प्लस आमादेखि साइली बुइनी, त्यहाँदेखि हाम्रो ठुली बहिनीदेखि त्यहाँदेखि डोल्मा बुइनी, अनि हाम्रो जेठी गुमा, अनि मेन चाहिँ हाम्रो माइला बा हुनुहुन्छ यहाँनिर चाहिँ हाम्रो बा। बाको अब एक दुई शब्द जाओस्, आज किन यहाँ आउनु भएको?
झोल खाउँ भनेर आएको भन्नु नि।
हाम्रो बाको अहिले अन्तिममा हुन्छ वार्ता। अनि आमा यहाँ
आएको कुखुरा।
भोलि आज चाहिँ कुखुराको सुप खाउँ भनेर लिनु आएको, बनाएर लगेको अवस्था भनेर।
उहाँ हुनुहुन्छ हाम्रो।
ढेँडो भातसँग भनौँ भने अब फेरि ढेँडो छैन हो, अब भरे चाहिँ ढेँडो चाहिँ के कसो हुन्छ भरे देखाइ जाला,
भरे मात्रै विचार हुन्छ होइन।
ल
देखाइ जाला।
आमाले एक दुई शब्द राखिदिइसक्नु भएको छ, धन्यवाद। यता दिदी बहिनी बसिरहेछ।
आमाले ढेँडो भने हामीलाई पनि ढेँडै हो।
मलाई ढेँडो, मलाई चाहिँ ढेँडो चल्दैन, मलाई खालि यो चामलले भातमा मनपर्छ म चाहिँ।
उयोलाई सोध्नु न।
अनि यता ऊ हाम्रो मामा, जे होस् मामाहरू नजिकमा हुनुहुन्छ र हामीले यसरी ल्याएर खानु पाइरहेछौँ।
अनि खोर्सानी रोप्ने होइन।
अनि मामा गुमालाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरू जहिले पनि आउनु सक्नुहुन्छ, तर बेलुका 8 बजी उता चाहिँ नआइदिनु होला, अरू बेला चाहिँ आउँदा हुन्छ। कुखुरा, कालिज, हाँस अनि
आज सोचिराखेर जाउँ न भनेको नि, खोइ त छैन अरे, तेल छैन अरे।
अब त्यहाँ तेल हेर्नु पर्यो, के के हेर्नु पर्यो।
खसी पनि छ 2-3 वटा अहिले त।
अब मान्छे हस्पिटल
तपाईँहरू तर बनाएर लानुपर्छ है तपाईँहरूले त्यो चाहिँ। र यो भिडियो हेरेर तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला।
त्यो सानो मेसिन।
अनि म फेरि पनि अब हाँस चाहिँ 25-30 रुपियाँ गोटा होला जस्तो लागेको छ। म तपाईँहरूलाई हाँस देखाउँछु। र लु हेर्नुहोस् त हाँस, तपाईँलाई हाँस चाहेमा आउनु होला। सस्तो भन्दा पनि ठिक ठिकै हो, हाँसको दाम 25-30 रुपियाँ हो। अनि यहाँ हाम्रो भान्जो हुनुहुन्छ, भान्जो आज हामी चाहिँ कुखुरा बनाएर 6-7वटा चाहिँ बनाएर लगेको अवस्था हो।
बाटो त होइन अब
र यति भन्दै म मेरो
के गरौँ अब?
अनि यो मेरो सर्ट भ्लगलाई यहीँ राख्दै तपाईँहरूलाई धेरै धेरै सम्झिरहेको छु। विशेष गरी सम्झिनु पर्ने आफ्नो आफन्त साथीभाइहरूलाई, विशेष गरी हाम्रो मेसिगनमा हुनुहुने हाम्रो कान्छा काका फ्यामिली, अनि मलाई चिन्नुहुने सबै हाम्रो साइला मामा, अनि त्यहाँदेखि गुमाहरू सबैलाई सम्झिरहेको छु। कृपा गरी यो छुट्टीमा मिलाएर यसो आइदिनु होला, भिजिट गर्नु हाम्रो गाउँघरमा। अनि त्यहाँदेखि यसरी नै मेसरीमा हुनुहुने हाम्रो जेठाबाको फ्यामिलीलाई पनि सम्झिरहेको छु। अनि त्यहाँदेखि विशेष गरी ह्यारिस बक्समा हुने हाम्रो आफ्नो आफन्त, अनि त्यहाँदेखि यहाँ हाम्रो मेकानिक बक्समा हुनुहुने हाम्रो सम्धीहरूलाई पनि धेरै धेरै सम्झिरहेको छु, बहिनीहरूलाई, जेठा पुसाहरूलाई। अनि त्यहाँदेखि हाम्रो कार्यालयमै छ हुनुहुन्छ हाम्रो निनीहरू, चमेली बहिनीहरू, भाइ बहिनीहरू सबैलाई सम्झिरहेको छु है त। कालिज खानु मन लागेमा आउनु होला यहाँ न्यु भेलमा भन्दै हस् त, thank you, bye bye.